दर्शकबिन, दाङ तुलसीपुर 4 का 19 वर्षका निरज चौधरी यही रिसोर्टमा काम गर्थे। यही रिसोर्टमा काम गर्ने क्रममा हिजो मात्रै उनको कञ्चटमा गोली हानेर चाहिँ हत्या गरियो। हत्या गरेको घटनास्थलमा हामी प्रत्यक्ष रूपमा आइपुगेका छौँ। घटनास्थलमा खासमा के भएको थियो यो जानकारी त हामी अब स्थानीयसँग कुराकानी सोध्नेछौँ, प्रहरी प्रशासनसँग सोध्ने नै छौँ। र जहाँ चाहिँ गोली हानियो, यो गोली हानेर चाहिँ गोली हानिसकेभन्दा पश्चात जहाँ चाहिँ 19 वर्षका निरज चौधरी चाहिँ पल्टेका थिए, उनलाई यहाँबाट प्रहरीले चाहिँ उद्धार गरेर नेपालगञ्ज लैजाँदै गर्दा उनको चाहिँ बाटैमा निधन भएको थियो। उनको गालाबाट गोया गोया गोली लागेको थियो भने यहाँबाट चाहिँ पछाडि गोली निस्केको उनका आफन्तहरू जनाएका छन्। उनको चाहिँ यहीँ लडेका थिए। आखिर गोली कसले हान्यो, किन गोली हानियो? यहाँदेखि अब यो ब्लडहरू चाहिँ यहाँदेखि अहिले चाहिँ ब्लड भएको ठाउँमा पुरै बालुवाले चाहिँ घेरेको छ। यही रिसोर्टमा काम गर्ने 19 वर्षका निरज चौधरीलाई आखिर कसले गोली हाने यो अझै खुल्न सकेको अवस्था छैन। घटना निकै रहस्यमय छ। यति बेला चाहिँ चौतर्फी रूपमा चाहिँ मिडियाले घटनाको चासो, घटना कसरी घट्यो, आखिर कसले गोली हान्यो भन्ने चाहिँ सबैलाई चाहिँ चासोको विषय बनेको छ। प्रहरी प्रशासन पनि अहिले अनुसन्धानमा जुटेको छ। एकतर्फी हाई प्रोफाइलका केही व्यक्तिबाट चाहिँ गोली चलेको कुराहरू पनि चाहिँ यताकता सुन्नमा आएको छ। र यो रिसोर्ट केही समय अगाडिदेखि मात्रै सञ्चालन भएको थियो भने अहिले रिसोर्टका सञ्चालकलाई समेत प्रहरी प्रशासनले चाहिँ अनुसन्धानका लागि चाहिँ लगेको हुन सक्ने कुराहरू पनि छ। र आज हामी यो घटनाका विषयमा कुराकानी गर्दैछौँ। 19 वर्षीय निरज चौधरीको आमा बुवा रोजगारीको सिलसिलामा भारतको सिमलामा बस्नुहुन्थ्यो, अहिले उहाँहरू पनि आइपुग्नु भएको छ। मलाई लाग्छ होइन यहाँभित्र चाहिँ गोली चलेको हुनसक्छ यहाँ, किनभने काउन्टर छ, यहाँ ढिग्रीहरू छ, टेबलहरू छन्। यहाँभित्र यो अहिले ताला लगाइएको छ। यहाँभित्र गोली हानिसकेभन्दा पश्चात उनलाई चाहिँ भित्रबाट बाहिर ल्याइएको हुन सक्ने चाहिँ प्रारम्भिक अनुसन्धान हामी यहाँबाट गर्छौँ। किनभने यहाँदेखि जहाँ चाहिँ ब्लड बगेको छ, यो ब्लड बगेको ठाउँबाट अगाडिसम्म चाहिँ उनलाई चाहिँ यहाँ घिसारेर ल्याइएको छ। निरज चौधरी यहीँ पल्टेको हुन सक्ने हामी आशंका गर्न सक्छौँ। जसरी चाहिँ 19 वर्षीय निरज चौधरीलाई चाहिँ कञ्चटमा गोली हानियो, उनलाई गोली हान्नुपर्ने कारण के थियो, किन उनलाई चाहिँ गोली हानियो त? अहिले चाहिँ घटना निकै रहस्यमय हुँदै अहिले शङ्कास्पद पनि भन्न सकिन्छ। हालसालै मात्र सञ्चालन भएको हामार थारू रिसोर्टमा चाहिँ एकाएक गोली चलेभन्दा पछि 19 वर्षका निरज चौधरीको ज्यान गएको छ। र हामी केही स्थानीयसँग पनि कुराकानी।